सबैलाई बाँडौँ नि ल। यसरी बोरा बिछाएर हामीले चाहिँ आजको भ्लग चाहिँ मेरो गाडीबाट पञ्चकन्या गाडीबाट सुरु भइसकेको छ होइन। सो welcome सबैजनालाई। अनि हामी पनि आज दोस्रो हप्ता इलाम सूर्योदय सरसफाई अभियानको चाहिँ आज दोस्रो हप्ता। सो हामी यतिखेर फिकलबाट चाहिँ हिँडिसक्यौँ भनौँ न। ग्याङहरू पछाडि टन्नै छ एकदम बबाल भएर बसिरहेको छ। र हामीलाई चाहिँ पञ्चकन्या स्कुलले फेरि पनि एउटा बस उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि धेरै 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 धन्यवाद भन्न चाहन्छु होइन। त्यही हो, अहिले चाहिँ हामी पेट्रोल पम्प पुगिसक्यौँ। ल कन्यामको मल चाहिँ एकदम बवाल भइरहेको छ। आम्बो के हो, चराहरू त एकदम छ त ल है। आम्बो त्यति आम्बो यो देख्न सक्नुहुन्छ कन्यामको भ्यू एकदम बबाल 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 बबाल। ए लड्कीहरू पनि एकदम बबाल बबाल चाहिँ त्यही हो होइन। ल अब चाहिँ यता हामी कन्याम आइसक्यौँ। हामी कता यतातिर स्टे हान्छौँ गाडी। अनि हामी चाहिँ अब यो तल्लोको पाटा चाहिँ हामीले सरसफाइ गर्नुपर्ने हुन्छ भनौँ न। ल हाम्रो केटाहरू यहाँनिर छ अलिकति। ल अहिले चाहिँ हामी चाहिँ कन्याममा आएर होइन सबले मास्क लाउनेले मास्क, पन्जा लाउनेले पन्जा सबै। र अनि हाम्रो पञ्चकन्या स्कुलले हामीलाई बस दिनुभएको थियो। So thank you so much सबैजनालाई होइन। त्यो दाइ चिया अनि त्यहाँ हाम्रो ग्याङहरू चाहिँ यता छ, यतातिर ग्याङहरू टिमहरू कडा है। ल एकदम बबाल झक्कास तरिकाले होइन। आमामामा यत्तिको चाहिँ हुनु पऱ्यो नि त ग्याङहरू। ल कन्याममा आएर चाहिँ केही नभनी लाज साज नमानिकन फोहोर टिप्नु हुँदैछ यहाँनिर। ल देख्न सक्नुहुन्छ एकदम यहाँ हाम्रो ब्रोहरू खोइ अनि बोरा खोइ।
खोइ नि अरे खोइ नि।
ल ल यतापट्टि चाहिँ कन्याम छ भने चाहिँ होइन, यो पार्टी अघि यतापट्टि कन्याम छ भने यहाँ के अरे अघि हामी यता यो पाटो गरौँ। र अहिले चाहिँ यतापट्टिको पाटामा यहाँ चाहिँ एकदम फोहोर छ क्या। आम्मामा अस्ति हामीले उहीँपट्टितिर आएर भिडियो बनाएको, बबाल बबाल अति हो क्या, अति अति अति। यस्तो कन्याम जस्तो सुन्दर ठाउँमा यहाँ हामी देख्न सक्छौँ। अब यहाँनिर स्टलहरू छ नि, यहाँ स्टलहरू छ। यहाँ पछाडि हेर्नु न, यो चाहिँ के हो, मान्छेहरूले यस्तो देख्यो भने त्यो केही गरी विदेशी मान्छेहरू टुरिस्टहरू आएर यस्तो यस्तो फोहोर देख्यो भने खान्छ होला त हाम्रो कन्याममा, के भनी जान्छ होला। यहाँ देख्न सक्नुहुन्छ। आम्मामा कमसेकम यो घर वरिपरिको त होइन सफा गर्नुपर्ने हो नि त। र छैन अब हाम्रो ग्याङहरू यता तल छ, अब आउँदैछ। चियाबारीमा अस्ति हामी चाहिँ यहीँनिर भिडियो बनाएकै, पानीहरू भएको छैन। ल ल अहिले चाहिँ हामी टक्कसँगले कन्याम यता कन्यामको यतापट्टि यो चियाबारीमा चाहिँ यति साह्रो फोहोर छ कि, यति साह्रो फोहोर छ कि आमामामा कुरै नगरौँ न त्यति।
यस्तै हो।
यहाँ देख्न सक्नुहुन्छ अब ल ग्याङहरू पनि पुरा झक्कास तरिकाले होइन। खोइ उसलाई ऊ पनि भिडियो बनाएको देख्दै थिएँ, भिडियो बनाऊ भनेको किन नबनाएको तिमीले, किन लाज लाग्यो?
आज नबनाएको मैले भिडियो, किनभने अब लास्ट पनि लागेको होइन कि।
लजाउनु हुँदैन नि, लजाउनु हुँदैन।
अब यस्तै हो, म त अहिले आज बिजी भयो नि त, त्यही भएर भिडियो बनाउनु पाइनँ।
अब चाहिँ लगभग हाम्रो यहाँनिर मौसमले पनि साथ नदेला जस्तो भइसक्यो हामीलाई चाहिँ होइन। अब के भन्नु, यस्तै हो। यहाँ उसले बोरा थाप्दैछ, म चाहिँ यसो गर्दैछु। ऊ तल आऊ त, यता तल तल यस्तो क्या यो चियाबारीतिर चाहिँ यो खाएर होइन किन यसरी हाल्नु भन्नु चाहन्छु क्या म चाहिँ। यो नहालिदिनु क्या यसरी। आमामामा अघि चाहिँ मैले उपर त्यो बाटोको छेउमा प्लास्टिक थियो, प्लास्टिकमा चाहिँ ए कसले उल्टी गरेर हालेछ क्या। आम्मामामा अति है। आम्मामा चियाबारीमा यस्तो छ अनि के हो के हो के हो, को रुयो
को रुयो?
को?
हालत यस्तो छ होइन,
हालत चाहिँ यस्तो छ, मान्छे
मान्छे रुइन्जल बनाइसक्यो। हामी फोहोर टिप्न आएको,
रुइजले भयो। बिस्तारै टिपौँ है, बिस्तारै हात काट्छ जोगिएर।
हालत बिग्रिसक्यो हाम्रो।
यो चाहिँ पक्कै यो चाहिँ मतवाली नै हुनुपर्छ है यस्तो खानेहरू चाहिँ, फिक्स हो।
फिक्स हो नि, खासमा चाहिँ हामी पनि मतली नै हो, तर हामीलाई चाहिँ त्यस्तो
मतवाली चाहिँ हामी पनि हो, तर होइन क्या हामी पनि नखाने चाहिँ होइन, खानु चाहिँ खान्छौँ, तर खाएर यसरी चियाबारीतिर चाहिँ फ्याल्दैनौँ क्या हामी चाहिँ।
तर हामी यसरी
हो घरमा खाने हो चट्टसँगले खाए पनि टक्कसँगले होइन।
घरमा लिएर खान्छौँ होइन।
माथि रोडको साइड साइडतिर राखिदिनु होला भन्न चाहन्छु म चाहिँ। यहाँ यो के गर्नु यो यस्तो गरेको, आम्मामा यस्तो हरियो चियाबारीमा चाहिँ यस्तो मिल्छ। अनि यो यस्तो बोराहरू भरिन्छ भनेपछि
आज तपाईँहरूलाई देखाउने छौँ होइन बोराहरू कति
यहाँ कतिजना मान्छेले क्या यतै कन्याम वरिपरिको चियाहरू खानुहुन्छ। कन्याममा कत्रो ठुलो चियाको बगान छ है, कतिजनाले कन्याम वरिपरिको चियाहरू खानुहुन्छ। तर चियाबारीमा चाहिँ हालत चाहिँ कस्तो छ भने यस्तो यस्तो छ चियाबारीको हालत। ल चियाबारीको हालत एकदम नाजुक। ओभरै भयो नि त, ओभर ओभर।
के छ भन्नु साथीहरूलाई, एक दुई शब्द यहाँ पनि भनिदिनु होला।
केही छ? हो,
साला एक गते दिनमा सबैको यस्तो राम्रो फोहोर सफा गर्नु आउँदैछु भनेर चाहिँ
बोतल फुटाउने मान्छेलाई त त्यो भन्दिनँ ल अहिले। आज चाहिँ हाम्रो इलाम सूर्योदय सरसफाइको दोस्रो हप्ता चाहिँ हामीले यतापट्टिको यो कन्याम कहाँनिर भने चाहिँ के पो यो कन्याम स्कुलको छेउमा यतापट्टिको यो चियाबारीमा चाहिँ आज हामी सरसफाइ गर्दैछौँ। र हामीलाई नि सहयोग गर्नु, सपोर्ट गर्नुको लागि थुप्रै टाढा टाढाको मान्छे आउनुभएको छ। अनि तपाईँहरूको डान्सको नामै भन्नु आउँदैन मलाई। ल अहिले एकछिनमा बनाउनुपर्छ नि। अनि त्यही हो, हामीलाई सपोर्ट गर्नुको लागि नयाँ बजारको मान्छे चाहिँ ऊ बहिनी यस्तो यस्तो बवाल होइन, चियाबारीभित्र चाहिँ फोहोर टिपिरहेको छ भनौँ न।
भ्लग गर्दा केटा हातै
अनि यहाँ चाहिँ के देखेँ भने चाहिँ नि मैले चाहिँ अब उतापट्टि कन्याम छ होइन, अनि यतापट्टि चाहिँ यस्तो राम्रो चिया बगान
उतापट्टि चाहिँ कन्याम, यता चाहिँ के हो?
उतापट्टि चाहिँ जस्तै कि अब उतापट्टि चाहिँ कन्याम बजार भयो, यतापट्टि चाहिँ चिया बगान, यत्रो ठुलो चिया बगान छ होइन। सो धेरै जसो होइन झापातिर कता कता नेपालभरि यहीँ कन्यामको चियाहरू बिक्ने गर्छ नि त, बिक्छ यताउता हुन्छ। तर कम अनि चियाबारीको हालत चाहिँ नेपालभरि बिक्छ क्या यहाँ कन्यामको चियाहरू चाहिँ।
झापासम्म होइन, यो नेपालभरिसम्म बिक्ने हुन्छ
तर अनि चियाबारीको हालत चाहिँ यस्तो छ क्या, यहाँ देख्न सक्नुहुन्छ। आम्मामा बत ओ बहिनी।
यस्तो छ है हालत साथीहरू।
ल यस्तो यस्तै भिडियोहरू आउँछ, सपोर्ट गर्दै गर्नु होला होइन। सो आज चाहिँ इलाम सूर्योदय सरसफाइको पहिलो हप्तामा हामी यतापट्टि आइपुगिसकेको छौँ। त्यही हो। र हाम्रो ग्याङहरू यहाँनिर निकै नै उपस्थित भएर झक्कास भएर यहाँनिर फोहोर टिपिराख्नु भएको छ भनौँ न। अनि यहाँ माथि छ, यहाँ माथि चाहिँ ओभर हो क्या। अस्ति हामीले चाहिँ यहीँनिर आएर भिडियो बनाएको भनौँ न, यहाँ आएर भिडियो बनाएको। यहाँ केटाहरू त आमामा, यहाँ फेरि कन्यामको केटाहरू पुरा आइरहेको छ चिल भएर होइन। यहाँ त्यसमा म हामीसँगै पढेको। ल यहाँ चाहिँ यस्तो छ क्या हालत चाहिँ। ल भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला के के हुन्छ आज होइन। आज कति बोरा निस्किने छ कन्याम फोहोरबाट।
सबै कार्यक्रम हेर्नुहोस्
उसलाई भ्लगमा निकालेन भने कस्तो दुःख मन गर्दैछ होइन।
हेर्नुहोस्
अनि उसले चाहिँ हामीलाई आज 40वटा बोरा पनि डोनेसन गरेको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हाम्रो दिवाकर मुखियाजीलाई होइन।
यहाँ देखाउन।
अनि लु भ्लगमा के भन्ने,
र अब चाहिँ हामी यहाँ एकदम सरसफाइ गरेर एकछिन रेस्टको लागि यहाँ निक्लेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू चाहिँ आज शनिबार भएर अलिकति त्यस्तो धेरै
कन्याम आमामा। अरे शनिबार भएर होला मान्छे यस्तो ज्यादा छ कि आमामा, कहाँ कहाँबाट आउनुहुन्छ है मान्छे, एकदम बबाल बबाल बबाल।
त्यस्तो ज्यादा पनि होइन, ठिकै छ। अरू बेला चाहिँ फेरि यहाँ चाहिँ ट्याप्पै हुन्छ हो, हिँड्ने ठाउँ पनि हुँदैन।
म चाहिँ एक दिन चाहिँ नि म पनि पैसा कमाएर यो गाडी कुदाउँछु क्या।
आउन तल
यो गाडी कति पर्छ?
त्यो गाडी मात्र 5 लाख। आमा
यो गाडी एक दिन चाहिँ म पनि पैसा कमाएर म यो गाडी कुदाउँछु।
यतिकै कुदाउ न, यतिकै कुदाउँदा नि हुन्छ त रेन्ट।
यो घोडा पनि कुदाउँछु म, घोडा। ल ओ my God, निकै नै सुन्दर देखिरहेको छ हाम्रो कन्यामको भ्यू होइन। सो यहाँ त मुनतिर चाहिँ यहाँनिर कन्याम स्कुल रहेछ। र म यहीँ फिकलको मान्छे भएर नि यो कन्याम स्कुल आएको छुइनँ क्या, भन्दा पनि एकचोटि आएको। घोडाहरू छ नि त यहाँ तल फेरि ओभर है। ल घोडाहरू चाहिँ यहाँ तल बाँध्दा छ नि त। आम्मामामा के हो, झिलिमिली भएर देखिरहेको छ त आज त। आम्मामा नाच्ने नाचिरहेछन् यहाँ, हामी फोहोर टिप्ने टिपिराखेको छौँ। अनि एकछिन फोहोर टिप्ने टिपिरहेछौँ, नाच्ने नाचिरहेछ, यहाँ भिडियो बनाउने बनाइरहेछ, यहाँ घुम्ने घुमिरहेछ, अनि यहाँ घोडा कुदाउने कुदाइरहेछ।
तल पनि देखाउन घोडाहरू,
आम्मा घोडा अघि देखाइसकेँ मैले।
घोडाहरू देखाउन तल तल।
अनि त्यही हो। अहिले चाहिँ के भन्नु भने के भन्छु भने चाहिँ होइन, हामीले एक लट अगाडि टिप्यौँ, अनि त्यहाँदेखि पानी परेको थियो नि त, पानी परेर चाहिँ अहिले पानी सानी रहिसक्यो। ए एकदम भुइँहरू पुरा चिसो भइरहेछ क्या, पानी रहिसक्यो एक लट परेर। आमामामा अङ्कलले घोडा कुदाएको हो, ल खतरा कुद्दो रहेछ त है।
आम्मा। ल अङ्कल पनि अलिक कुदाउनु न, अङ्कल अलिक कुदाउनु न। मलाई घोडा चढाउनु डर लागिरहेको छ यार, पैसा छैन के गर्नु, 500 कि कति रुपियाँ लिन्छ अरे यहाँ घोडा चढेको होइन। पानी परिसकेर होइन, पानी सानी पऱ्यो। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ यहाँनिर फेरि काममा सुरु भइसक्यौँ क्या। अब लगभग एक घन्टा जति हामी काम गर्छौँ होला, त्यस पछाडि चाहिँ छोडिदिन्छौँ भनौँ न। यहाँनिर ग्याङहरू आम्मामामा फोहोर चाहिँ यहाँ यति बबाल छ कि आम कुरै नगरौँ न है। ल देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यहीँनिर गर्ने सल्लाह गऱ्यौँ क्या, चियाबारीमा पुग्ने चाहिँ अवस्था छैन हाम्रो, किनभने अब सबै पानी परेर शीत झ्याप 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 भइरहेछ नि त। त्यही भएर चाहिँ अब हामी यहीँनिर उठाउँदैछ। यता पशुपतिबाट आउनुभएको छ। अनि यता ग्याङहरू टन्नै छ एकदम।
भित्ता भित्ता नहिँड है, गएको छ।
यहाँ यता पनि राख, रोडमा अझै निकाल, रोडमा यहाँ होइन माथि रोडमै निकाल। म जान्छु नि।
लड्छ।
यहाँ देखाउ त, एकदम बवाल भइरहेछ यहाँ फोहोर पकाइदियो।
ल्याउ मैला ल्याउ, माथि ल्याउ, ल्याउ।
ल
बाँकी नै छ।
अझै त यो त कति हुन्छ, अझै कति छ? अलिक यता निस्किन्छ हामी अलिक साफ।
एकदम आज जतिको मजा त मेरो साइकल चाहिँ उता माथि राखिरहेको रहेछ, हेर न। सोसियल मिडियामा हामी भाइरल हुन्छै पऱ्यो होइन, यति भन्छु म चाहिँ।
होइन, जना दुईजना चाहिँ
अनि आइडीहरू चाहिँ टिकटक आइडीहरू चाहिँ सुनिल गुरुङ हेर्दा नि फलो गरिदिनु।
अझै छ, अझै छ, बोर्ड ल्याउनु।
धेरै छ है, फोहोरहरू चाहिँ धेरै छ होइन।
जाउँ चाउमिनहरू जाउँ।
कट गर न। के गर्ने?
उहाँ यहाँ माथि त्यो चाहिँ अब छ सातजनाले बोकेर लाने।
ए गल्ती गरियो, रोल हालेको भए चाहिँ हुन्थ्यो है।
ए अब एकजनाले बोक्ने हो,
होइन, सबैजना जाउँ न,
सबले बोक्ने।
होइन एउटा एउटा लाँदा भइगयो नि, किन नि?
लानु न त त्यसो भने।
यस्तो छ क्या यहाँ र यहाँनिर।
ल है गाइस, हाम्रो चाहिँ सरसफाई अभियानमा चाहिँ यसरी खाजा खाने चलन पनि छ होइन। ल अहिले चाहिँ हाम्रो खाजा खाने बेला भइसक्यो, खाजा आइसकेको छ हाम्रो मोमो अचार। सबैलाई बाँडौँ नि ल। यसरी बोरा बिछाएर हामीले चाहिँ खाजा खाने व्यवस्था गर्दैछौँ। मोमो खानु नि
हजुर,
कतिको भोक लाग्यो तपाईँलाई?
धेरै लागेको छ।
धेरै लागेछ। ल ल एकदम यहाँ चाहिँ होइन आधी आधी टिमहरू पनि यता छ अनि आधी चाहिँ यता। अब चाहिँ खाजा खाने बेला भयो भनौँ न अब होइन। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला के कस्तो आउँछ होइन, त्यही हो होइन। अब त्यही हो। सो अहिले चाहिँ बेलुकाको 4 जति बजिसक्यो, 4 जति समथिङ। अहिले चाहिँ हामी ठ्याक्कै भनौँ न खाजासाजा खाइसक्यौँ। अनि अघि चाहिँ हामीले मौसमले पनि एकदम साथ दिएको थिएन क्या, मौसमले साथ दिएको थिएन। अनि पानी परेर रहिरहेको थियो भनौँ। अनि हाम्रो दाइ जानु आँट्नु भएछ, दाइले पनि भ्लग गर्नुहुँदैछ। सो अनि त्यही हो होइन। अब मैले चाहिँ यहाँनिर कस्तो फिल गरेँ भने नि, यहाँ देख्न सक्नुहुन्छ। आम्मामामा, यहाँ अघि कस्तो थियो अहिले कस्तो भयो है। छिटो छिटो आऊ आऊ, यसपालि नगरपालिका ठहरे।
एउटा बोरा बोक्नुको लागि यहाँ चारजना युवाहरू, युवा युवतीहरू यहाँ भेला भइसकेको छ। यसमा आम्मामा यस्तो गरौँ है, गरौँ छ ओभर है, बाटो पनि हिरो।
कात अब कात
यहाँनिर चाहिँ क्या यहाँ फिकलमा यो ठ्याक्कै यो छिर्ने बाटोमा चाहिँ यहाँनिर यहाँ फोहोर फाल्न पाइँदैन भनेर चाहिँ यहाँ लेखिराख्नु भएको छ। तर फोहोर चाहिँ यसपालि नगरपालिका चाहिँ ठहरै जाने भयो भनौँ न। यहाँ देख्न सक्नुहुन्छ फोहोरको भारी। आम्मा यस्तो बवाल छ कि यस्तो बवाल। अति यहाँ मान्छे घुम्नु आउने मान्छेहरू घुमिराख्नु भएको छ कतिजना होइन। सो हामी चाहिँ यहाँनिर फोहोर उठाउने मान्छे उठाइरहेको छौँ। यो नगरपालिकाको गाडी, यो गाडीमा पनि अट्दैन होला क्या यस्तो धेरै फोहोर है। गाडीमा अट्छ यो होइन, त्यो सानो गाडीमा त पिकअपमा त अट्दैन होला साँच्ची भनेको।
अटिहाल्छ नि हौ।
ठहरे जाने भयो, ठहरे ठहरे। यहाँनिर चाहिँ हाम्रो कन्यामा चाहिँ फेरि वाद विवाद हुँदैछ। यहाँनिर हामीले यसरी क्लिन गरेको थियौँ भने फेरि यहाँ कन्यामको मान्छेहरूले चाहिँ यहाँनिर फेरि फोहोर फाल्ने सल्लाह गर्नु हुँदैछ होइन। यहाँनिर आन्टीहरू आएर यहाँ खै के के भन्नुहुँदैछ।
तिमीले यतिजनालाई भेलाएर काम गर्नु तिम्रो ठाउँमा छ नि, हामीले अराएको छ नि त। आएर मुख पिसाब गर्नुहुन्छ आफूले कमाइ खाने ठाउँमा लाज लाग्दैन?
सबैले भन न त अनि।
लाज। अनि तपाईँले एकजना नगऱ्यो भने तपाईँले भोलि अर्कोलाई भन्दा त्यसले अर्कोलाई भन्दा हो त्यसरी भनेर भन्नु हो।
मैले के भने यहाँ आएर भाइ राम्रो गर्दो रहेछ किन भन्नु? तिम्रो बोलीले त गर्दै होइन।
नभन्नु नभन्नु, यहीँ पिसाब गर्नु।
यस्तो हो, अब तपाईँले अर्कोचोटि फाल्नुहुन्छ भने दिदी अर्कोचोटि पनि फाल्नुहुन्छ, ठिकै छ। हामीहरू त अब हाम्रो काम थियो, हामीलाई भाइले इन्करेज गर्नुभयो, हामी आयौँ सफा गऱ्यौँ, राम्रो भयो, हो कि होइन भन्नु त?
मैले नराम्रो भनेको होइन के, एकदम राम्रो गर्दैछौ।
होइन, ल ठिकै छ, भाइले बोलिहाल्यो, तर अब तपाईँले फेरि यहीँ फाल्नुभयो भने त तपाईँहरूलाई नसफा गर्ने हो।
म भन्दैछु उसले बुवाको सुने कि यहाँ आएर फ्यालिदिन्छु, म दोकान अगाडि फ्यालिदिन्छु भन्ने हो तिम्रो बोली के हो?
अब
दोकान अगाडि फाल्छु भनेको होइन, दोकानेलाई आएर भन्छु भनेको क्या।
अहिले फाल्छु भन्यो कि भनेन भन त, भन्यो कि भनेन भन त।
ल अब ठिकै छ नि त, अब अर्कोचोटिदेखि यहाँनिर आउने मान्छेहरूलाई पनि तपाईँहरूले पनि भनिदिनुहोस् न।
होइन नि, होइन कि राम्रो उयो गर्नु हो भने नि तिमी राम्रो काम गर्छौ होइन, मैले नराम्रो भनेको होइन कि, तर तिम्रो बोली भएन के।
हो नि दिदी, दोकानै अगाडि होइन, किन किन गर्नु? दोकान अगाडि फ्याँक्नु हुँदैन, मैला लगाएर दोकानै अगाडि
ठिकै छ नि त, अब अर्कोचोटि अब मान्छेहरूलाई पनि तपाईँले पनि नफालिदिनु भन्नु भइहाल्यो त।
सुन्यौ नि, तिमीले राम्रो काम गर्छौ तर तिम्रो बोली भएन।
अब
अघि पनि म त्यहाँनिर त भन्नु भाइ आज शनिबार परेछ होइन, त्यो त तिम्रो ठाउँमा छ नि, तिमी काम गर्यो कि गर, हामीले नि गरिरहेछौँ त।
प्रेसर हुन्छ क्या दिदी, दिनभरि काम गरेको यत्रोजनालाई। अनि
बाटो न केटाकेटीलाई झन् हौसला दिने बेलामा आमामा युवा मान्छेहरूलाई झन्
होइन यस्तो के अघि यस्तो क्या राम्रो
गर्नु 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 गर्नु, मैला लिएर फ्याँकिहाल्नु है दिदी, बाल्टीमा फ्याँकिहाल्नु,
बोली भएन के भएको।
फ्याँक्नु नफ्याँक्नु
बोली नराम्रो भए पनि काम त राम्रै गर्दैछ नि त।
के भनेको छैन मैले भनेको, यहाँ मान्छे नफ्याँकिदिनु त भनेको नि, सिम्पल कुरा हो, केही भनेको छैन। बिहान दिमाग कति प्रेसर छ आमामा, बिहानदेखि गरेको, बिहान 4:30देखि उठेर कुदिरहेको छु।
ल हाम्रो गाडी चाहिँ यहाँनिर कन्यामको बिचमा एकदम झकास तरिकाले बसिरहेको छ होइन। सो त्यही हो, आजको लागि सरसफाई अभियान हाम्रो सकिसकेको छ। अब भोलि फेरि अर्को शनिबार हामी भेट्नेछौँ, फेरि अर्को शनिबार भेट्नेछौँ हामी झकास तरिकामा।
तिमी चाहिँ भ्लगर हो?
हजुर म भ्लगर। सबैले बाई भनिदिनु ल आजको लागि।
Bye bye.
Bye bye
मलाई पनि देखाउ यहाँ।
bye. हाम्रो दिदी त झन् फेरि फेभरेट हो नि। अर्को पालि आउनुहुन्छ? आउनुहुन्छ?
आउने पक्कै कोसिस गर्छु, आउँछु।
ल सबैजना आउनुपर्छ है अर्को पालि। भाइहरू आउने?
के छ तिम्रो युट्युब च्यानल?